Hello guys, finally welcome back to my new vlog. I hope तपाईहरु सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एकदम फिट एन्ड फाइनै छु भन्नुपर्छ। अनि सो फाइनली थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला म कहाँ छु भनेर। गाउँमा चाहिँ टक्क लाएर गाउँमा चाहिँ यस्तो छ। अनि म चाहिँ गाउँमा चाहिँ हिजो आइपुगेको, अनि हिजो आइपुगेर चाहिँ भ्लग बनाउनु पाएको थिइनँ, पाइनँ भ्लग बनाउनु, फोन अफ थियो। अनि यस्तै छ, अब हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला। अनि खाजासाजा पनि खाएको छैन, बिहान भर्खर उठेको अनि भ्लग अन गरिहालेको। मेरो चाहिँ एडिट चाहिँ बिग्रेको छ, त्यसले गर्दा चाहिँ भ्लगहरू आएको छैन। टक्क तर है गाउँ चाहिँ आमामा पुरा सुनसान भएको छ क्या। फेरि गाउँ यस्तो छ अहिले चाहिँ यस्तो छ गाउँ सुनसान चाहिँ, केही छैन गाउँमा, म मात्र छु। खै मम्मी आज फेरि चैते दसैँ रहेछ, अनि फेरि आज चाहिँ चैते दसैँ रहेछ। अनि मम्मी कहाँ जानुभएको छ, अब मम्मीसँग कतिखेर भेटिन्छ। अनि केटाहरूसँग चाहिँ मैले हिजै भेटिसकेँ, तर भ्लग चाहिँ बनाएको छैन, अब बनाइन्छ होला। नयाँ सालमा कहाँ जाने के हो त्यो त थाहा छैन। यस्तो चाहिँ गाउँ हेर्नु ल टक्क मेरो गाउँ टक्क आमामामामामा सुनसान चाहिँ। अब म आइसकेँ नि त, अब सुनसान हुँदैन जस्तो लाग्छ। खाजासाजा खाएर अनि यसो बाहिर गाउँसँग डुल्न पनि निस्किदिएँ म त, के छ र। अनि यस्तै छ, अब खाजासाजा खायो अनि अल्छी लाग्यो। अब अल्छी लाग्ने दिन जस्तो चाहिँ केटाहरू सबै आफ्नो आफ्नो काममा जान्छ कि, अनि म मात्रै एक्लै हुन्छु। अनि यसो एकछिन चोकतिर निस्किँदा केटाहरू अब मुस्कानकोमा जान्छ होला, त्यहाँदेखि यसो हेर्दिनँ। तर गाउँ चाहिँ एकदमै उयो छ क्या, गाउँ चाहिँ एकदमै राम्रो कस्तो क्लियर भएको छ क्या, तर अलिक फोहोर फोहोर अब पातसातहरू झरेर पुरा यस्ता माथि माथिको त्यो पातहरू झरेर चाहिँ अलिक फोहोर फोहोर छ, तर पनि भन्न अब क्लियर क्या, कस्तो दामी, अब दामी भाइब्स क्या, भाइब्स चाहिँ दामी त्यो पुरा पुरै त्यो हुन्छ नि त, त्यो खुल्ला क्या, खुल्ला अब खुल्ला भएको छ नि। चैत वैशाख महिना त वैशाख पनि लाग्यो अब है। फेरि अनि आज चाहिँ चैते दसैँ रहेछ क्या, मलाई नै थाहा नभइदिएको क्या, त्यस्तो रहेछ। अनि आज चैते दसैँ रहेछ, अनि मासु लिनु जायो भन्दै थियो मम्मीले। खै मम्मी नै भेटिनँ मैले त, उठेको कहाँ जानुभयो, कामले कहाँ जानुभयो त्यो थाहा नछैन। अनि कस्तो खुल्ला क्या, अनि घामको अगाडि आउँदा त फेरि मै नचिनिने भएको रहेछु क्या म। अनि कपाल काट्ने पनि भएको छ, यो कपाल तुम्याङले आज नभए पनि भोलिसम्म भोलि काटिदिन्छ होला। अब भोलि चाहिँ म त्यता जान्छु, तर कपाल काट्नु यतै आउनुपर्छ किनभने यता मिसिन छ नि त, त्यसले गर्दाखेरि चाहिँ के कसो भयो कन्ट्याक्टमा हुन्छ। अनि मेरो एडिट पनि उसले बनाउँछ होला, बनाउँछु भनेको छ, उसले पनि बनाउँछ होला, किनभने क्यापकट बिग्रेको छ नि त, चल्दैन। अनि भिडियो पनि आएको छैन क्या, अनि त्यस्तो गाह्रो भइरहेको छ अहिले चाहिँ। जे जस एक्सेस जसो पनि एडजस्ट गरेर हेर्नु ल, म तपाईँको लागि राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्छु। फेरि यता आउँदा त कस्तो क्वालिटी गरिदिएको, त्यहीसँग नि भेटिसकेँ। ए यता हेलो भन्दैन, कति 4 महिना पछाडि भेटेको, यस्तो चोकमा निस्किँदै गरेको क्या, मा कति अग्लो भएको म भन्दा नि आमा यता हेर्दा।
हेलो। अग्लो भयो कि हुन्छ।
सो अनि योसँग पनि भेटिसकेँ, अब चाहिँ चोकमा यसो निस्किन्छु, अल्छी लाग्यो क्या, त्यो कस्तो यो पसिना गन्धिरहेको रहेछ।
दिउँसोभर घाममा निस्किनुपर्छ यार, अल्छीले झन्।
अनि कामै छैन, अब काम नआउने भनेको तेरो मेरो हाम्रो केटाहरू तिमीहरू हाम्रो के काम नआउने भनेको। अनि टक्क चोक चाहिँ यहीँ हो है चोक। अनि लाली गुराँसै छैन रहेछ त है।
पर पर थियो सुकिगयो यार।
म त लाली गुराँसहरू चाहिँ, लाली गुराँसलाई चाहिँ एकदम मिस गरिरहेको थिएँ, किनभने धेरै वर्ष पछाडि अब लाली गुराँस फुल फुलेको नदेख्नु पाउँदा आमामा धेरै नै गाह्रो हुन्छ। अब चोकमा आएँ, चोकमा यसो हानिदिउँ एक चोकमा चाहिँ यस्तो अगाडिबाट पछाडिबाट हानिदिन्छु चोक।
गुराँस पनि सधैँ मर्दैन। हाम्रो गाउँमा त केही हुँदैन क्या, अघि फुलेको देख्यो भने भाँचाउँछ होइन, एक बोरा ल्याएर राख्छ, जहाँ के टिकटक बनाउनु थाल्छ।
यस्तै छ हाम्रो गाउँ चाहिँ। अब चोकमा हल्का जस्तो चाउचाउ साउचाउ खाएर चाहिँ निस्किसक्यौँ बाहिर मासु लिनु। आज चाहियो दसैँ हो नि त, तपाईँहरूलाई पनि थाहा छ होला। बुढोहरू यताबाट जाँदैछ, कहाँ गायब गायब भयो क्या, यताबाट मुस्कान्छ। म चाहिँ हामी फेरि दुई भेटेपछि चाहिँ मधु चाहिँ फेरि एकदमै साह्रो खान्थ्यो कि भाइ, भोगेन भन्दा मधु भनेको चाहिँ अब त्यो अर्को मधु भनेको कुन मधु है,
त्यो जर्दा चाहिँ खान्थ्यौँ हामी।
जर्दा चाहिँ खाइदिउँ। फेरि यो मिठा मधु चाहिँ हामीले फेरि पान खाने हो, मैले पनि पान चाहिँ यसले गर्दा खाएको पहिला, याद छ तँलाई मैले मधु खाएको, यसले गर्दा मिठा मधु मिठा पान खाएको। अनि खानु जान्नेले त त्यो त दुई भनौँ न 10-12 घन्टै खाइदिने रहेछ। खाना जाने चाहिँ हुन्छ, अनि त्यस्तो हुन्छ। तर जे होस् यसले चाहिँ मजाले खाने रहेछ क्या त्यो पान। तैँले कति हो त्यस्तो खाएको, त्यस्तो मिठा पान खाएको कति हो तैँले?
म फिल्म जाँदा मात्र त्यसरी खान्छु हौ, फिल्म गयो भने नखाइ आउँदिनँ क्या।
देख्नुभयो नि। अनि यसले चाहिँ मजाले खाने रहेछ क्या। अनि के मम्मीले चाहिँ मैले चोकमा भेटेको थिएँ नि, चोकदेखि चाहिँ मासु लिनु जा भने अनि मासु लिनु आएको, बुढोहरू कहाँ गायब गायब। अनि अब हेरौँ मासु, आज त मासु र भात भयो भने अनि फेरि आज चैते दसैँ, तपाईँहरू सबैले ह्याप्पी चैते दसैँ है। अनि त राम्रोसँगले
बाबैहरू कहाँ पछि गयो पो।
कहाँ गयो गयो त राम्रोसँगले चैते दसैँ मनाउनु होला राम्रोसँगले। अब मासुले चाहिँ नअड्किनु होला है, हड्डी हुनसक्छ नि त, मासुले चाहिँ नअड्किनु, राम्रोसँगले खानु होला, राम्रोसँगले चैते दसैँ मनाउनु होला। त्यही हो। ल्याइ है, यो चाहिँ बाँड्नु पर्ने अहिले घरमा लगेर। यो भाइले, सानो भाइले अहिले मासु बोकिराख्दैछ।
त्यो त पानी त खानुपर्छ होइन, बिहानदेखि मुखमा पानी नपसी को हो यति पावर पानी खानु।
आज त मेरो घरमा मासु छ नि फेरि। आज त यो भाइले चाहिँ बोकिदियो यसको डाल डुल डाल डुल डाल गर्दा गर्दै घरमा पनि ट्याक्कै आइपुगेँ। अनि घरमा चाहिँ म किचन छिरेको छैन क्या, यसो अब किचन छिरेको छैन, कस्तो जिउ चाहिँ कस्तो दुखिरहेको क्या। अनि भ्लग पनि अब चाहिँ मेरो चाहिँ कस्तो हुन्छ भने मेरो भ्लग चाहिँ अर्कैको अरू मान्छेकै फोनदेखि चाहिँ अब अरू मान्छेकै फोनदेखि चाहिँ आउँछ, किनभने मेरो फोनदेखि चाहिँ मेरो भनौँ न अब क्यापकट चल्नै चलेन, जति जे गऱ्यो अब डिलिट पारेर अब गर्दा पनि चल्नै चलेन। अनि फेरि म फोन त अब रिसेट हान्नेसम्म त हुँदैन, किनभने मैले यो चाहिँ रिसेट हान्यो भने चाहिँ एप्पल आइडी बनाउने नै 5000सम्म लाग्छ। र अब हेर्नु न, अनि त्यस्तो धेरै नै गाह्रो भइरहेछ। अब धेरै कुराहरूलाई चाहिँ म अब मेन्टेन चाहिँ गर्छु, मेरो साथीहरूको फोनदेखि हाल्छु। त्यो हेरेर माया साथ सपोर्ट गर्नु होला। किचन छिर्दिनु घर चाहिँ यस्तै छ है, जस्तो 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 त्यस्तो भए पनि हेरिदिनु होला मेरो भिडियो माया अनि साथ सपोर्ट। अब हेर्नु न त हाम्रो किचन जस्तै छ है, पुरा कालो आमा, कति साह्रो कालो आमा।
यस्तै त हुन्छ त हौ गाउँको घर किन गिज्जो बनाएको
हुन त अब गाउँको घर त यस्तै हुन्छ होइन, किनभने दाउरामा पकाइन्छ नि त, अनि दाउरामा पकाएपछि चाहिँ यस्तै चाहिँ कालो कालो हुन्छ। अब यो घरलाई चाहिँ अब चाँडै अब पछि कमाएर अब यो घरलाई चाहिँ अब त्यस्तो त भन्नु, त्यस्तो त भनि नै हाल्नु हुँदैन क्या, मरिहाल्छु चाहिँ भनेर त्यस्तो अब त्यो मरिहाल्छु भन्ने चाहिँ हुँदैन कि।
पछि राम्रो बस्छ र आमा मरिहाल्छु म, जे गर होइन मर्छु। अहिले त यस्तैमा बसिरहेको छु।
अब छोराले चाहिँ कतिखेर कमाउँछ, अनि छोराले चाहिँ कतिखेर कमाउँछ, अनि त्यतिखेर कमाएर चाहिँ म पनि छोराको कमाइ खाने बस्छु। अहिले त छोराले कमाउनु भएको छैन भन्नुपर्छ क्या।
कमाउनु पर्छ नि यतिखेर अब बेला खै।
अब बेला त हो नि, अब के कमाउनै सकिएको छैन, डुलै बस्यो खायो बस्यो। अब अब कोसिस गर्छु म पनि कमाउने, किन युट्युबमै पनि कमाउन नसके पनि अरू त केही गरेर पनि कमाउँछु। मेरो चाहिँ त्यतिसम्म चाहिँ क्षमता छ नि।
अनि आमाले दिनुपर्छ अहिले होइन हो।
अहिले त आमाले लुगा पनि धोइदिनुहुन्छ अहिले त। अहिले सबै, अहिले त म त बच्चै छु नि त, ज्ञानै छिपेको छैन,
कहिले हुँदैन है त्यति साह्रो त, आमाले सुख दिए अलिक त।
ज्ञानै छिपेको छैन जस्तो लाग्छ। अनि हाम्रोमा चाहिँ फेरि मासु छ नि आज त हिजो आएको, आज मासु घरमा फेरि आज चैते दसैँ पनि छ, फेरि जाँड पनि हाम्रोमा त मम्मीले बनाउनु भएको छ त। राति मम्मी र मैले जाँड खाएको भिडियो त्यो चाहिँ मेरो फेसबुकमा छ, हेरिदिनु होला। फेसबुकमा चाहिँ आन भ्लग छ, त्यहाँ सर्च गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला है त।
सन्चो राम्रो मजाले आयो अनि मासु दिएको
म मजाले आएर मासु दिनुभएको अरे मम्मीले, यति माया गर्छ छोरा, कान्छा छोरा भनेको आमा बाउको प्यारो हुन्छ भनेको यही हो होइन। आमाले त मासु खाँदैछ, कस्तो कालो आमालाई देखिँदैन दाइ।
बुहारीले नै हौ मलाई सुख
बुहारी त नसोच्दा त, बुहारी छँदै छैन। मैले कोही केटीले हेर्ने हेर्दैन, मान्छे नराम्रो भएर, नराम्रो त अब अवश्य नै छु जस्तो लाग्छ अब आफूले आफूले हेर्दाखेरि, तर कोही केटीले हेर्दैन।
होइन, आमालाई सुख हुन्छ कि ले
अनि कहाँबाट त बुहारी ल्याउनु त आमा, त्यस्तो बुहारीको त यो दुनियाँमा त बुहारीको त कुरै छैन क्या। अब
होइन ले हौ एउटा
अहिले एउटा भनेर हुन्छ नि, एउटा त्यो एउटाले पनि हेर्ने हेर्दैन त म चाहिँ के गर्नु त अनि, बुहारी नै छैन क्या यो दुनियाँमा चाहिँ बुहारीको त्यो कुरै त्यो छोडिदिनु अब बुहारी।
होइन कि आमालाई अलिक सुख हुन्छ कि भन्ने विचार।
अब अर्को जुनीमा, अब अर्कोचोटि, अब अर्को जुनीमा होइन, अब अर्को जुनीमा चाहिँ होला केही होला जस्तो छ। यो जुनीमा चाहिँ बुहारीको सपना छोडिदिनु, त्यो बुहारी सुहारी कट्टा त्यो गोली मारिदिनु, त्यो बुहारी सुहारी त्यो बुहारी सुहारी कामै छैन, त्यो भे गरेर पनि त्यही हो नि, भे नगरे पनि त्यही नकमाइ कसरी भे गर्नु भन्दा पनि केटीले हेर्ने हेर्दैन, यति नराम्रो छु म त्यस
यता सुन्न, तर मुस्काले जस्तो हिँड्छ कि
होइन। अब त्यही हो अब ल, अब भिडियो सिडियो बनायो। किचन यस्तो छ फेरि हाम्रो किचन चाहिँ यता यस्तो छ किचन, घर पनि यस्तो छ।
यस्तै हुन्छ बाबु घरमा गाउँमा यस्तो कालो।
अनि यो घर चाहिँ फेरि एकदमै पुरानो हो नि हाम्रो बाबा।
बाबु बेलैमा मऱ्यो, मैले हुर्काएको।
अब यस्तो छ है हाम्रो घर चाहिँ, टक्क लाएर हेरिदिनु होला, माया सासहरू गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। खाना खाइयो, एकछिन टाउको नुहाइयो, अनि अब चाहिँ यसो डुल्न जानु लागेको क्या। अब गाउँमा बस्न, गाउँमा आइसकेपछि कस्तो हुन्छ भने चाहिँ मेरो चाहिँ तपाईँहरूले सानो सानो छोटो कुरा सेयर गर्छु ल। अब म चाहिँ गाउँमा आएँ भने चाहिँ अब गाउँमा बस्नै मन लाग्दैन, घरमा बस्नै मन लाग्दैन। अब घरमा नेट, हाम्रोमा नेट छैन नि त, अनि घर जानुपर्छ। तर मलाई खासै फेसबुक त्यो नेटतिर चाहिँ जानु मन लाग्दैन।
अनि भिडियो बनाउनु पर्छ नि त, अनि घरकै भिडियो पनि आउँदैन नि त, घरकै भिडियो पनि आएर हालेर मात्र पनि हुँदैन। अनि अवश्य कहाँ जान्छ के गर्छ त्यो त भिडियोमै थाहा हुन्छ। अनि नुहाएर खानासाना खाएर चाहिँ अवश्य जान लाग्यो। फेरि आज त दसैँ पनि के पऱ्यो यस्तो जारसार खाएर मातेर पाइन्छ कि त त्यस्तो मात्ने गर्दा खाँदिनँ। के हुन्छ कसो हुन्छ अपलोड त तपाईँहरूलाई अपलोड दिइ नै हाल्नेछु। अबदेखि चाहिँ खतरा अब राम्रो राम्रो खतरा खतरा भिडियोहरू आउँछ। आजको भिडियो जे जसो भए पनि हेरी चाहिँ राखिदिनु होला। अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला, किनभने मलाई पनि हामी जस्तो लुजरहरूलाई पनि सपोर्ट गर्नै पर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सबै मान्छे माथि सबै मान्छेलाई चाहिँ अब सपोर्ट गरी नै राखौँ एक एक, अब तपाईँहरूले हामीले तपाईँहरूलाई अनि तपाईँहरूले हामीलाई मलाई, अनि त्यही नै भन्न चाहन्छु। सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। त्यही अब बाहिर निस्किन लागेको, अब एकैचोटि पर कहाँ भेट हुन्छ, गाह्रो छ नि त यस भिडियो बनाउन, घरमै मात्र बनाएर पनि। त्यो चाहिँ कपाल काट्नु छ त, अनि म चाहिँ कपाल काट्न आएको त अन्त मिसिनमा, अनि मिसिनै छैन रहेछ।
चिन्टो
अब यत्तिकै होस् यता छोडिदिने। त्यसैले यता लुगा धुँदो रहेछ। गाउँ घरतिरको केटाहरूले काम गरेको देख्दा त जोस आउँछ आफूलाई पनि आएको लुगा धुनु। यता चाहिँ हजम पुरा हाम्रो गाउँको हजम चाहिँ जेम्स त बाबु जेले पनि कैँचीले होस् बुलेटले होस् जेले पनि खतरा काटिदिन्छ। अनि यस्तै छ
युट्युबमा भरे आउनु पर्यो त।
यस्तै छ। अब कपाल सपाल काट्न आएको मिसिन छैन।
ऊ माथिको बुढाले निकाल्छ।
यता माथि छ। अनि आज त फेरि गाउँमा चाहियो दसैँ, अब दसैँ त खतरा हुन्छ नि हाम्रो गाउँमा त। अहिले चोकतिर गयो भने चोकतिर गयो भने झर्ने खतरा।
आयो लु, आयो आयो। तिनीहरूले लौरेहरूले
बाँसको बाँसहरू टक्क है चल केही नै छैन क्या गाउँमा त। अनि बाँस सासहरू काटेर पुरा मस्त एकदम मस्त छ। अनि के भयो पछाडिको फुल गमलाहरू टक्क। अनि यहाँ जेम्स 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 जेम्सले चाहिँ कपाल काटिरहेको छ है।
भाइ भरे देखा न लौरेर आयो भनेर।
मलाई पनि सिकाउँदा हुन्थ्यो जाँटो कपाल काट्नु त।
कहाँले आउँछ पासा लाग्दै यो बुढी छ त निक्लाउँछ।
यसरी कपाल काट्नु चाहिँ यसरी फेरि हजममा जानु पर्दैन गाउँघरमा आइसकेपछि, हजम सजम त्यही हो है। म हिजो आएको नि यहाँ जेम्सले कपाल काटेको।
दाम त्यो लुगामा आउँदैन मास्ने हौ।
देखा त कति गयो।
अनि आज चाहिँ बिच चाहिँ दसैँ छ है हाम्रो, कति भन्नु दसैँमा चाहिँ जाडो आएर यस्तो हुन्छ बुझ हुन्छ नि त। अब म पनि जाने के हो अनि पैसा आउनु परेन, पैसा नभएर अनि कपाल काट्ने त्यस्तो छ गाउँघरतिर चाहिँ। कस्तो अल्छी पनि कसरी लागेको गाउँघरतिर, बुढाको त केही नै छैन अनि अब जस्तो कि डुले हजम अब हजमै भइसकेको जेम्स चाहिँ। अनि यहाँ जेसिबी त दामी फुल रहेछ है, फुलहरू चाहिँ दामी दामी टिपेको भ्यूहरू देखाइदिउँ न त गाउँको बाँसघारीहरू एक रन चाहिँ। हातमा चार्जर बोकेर हिँडेको छ हिँडेको छ यो छोरो। आमामामा अनि के छ र अनि यस्तो छ। लाली गुराँस क्या दामी, हाम्रो गाउँमा लाली गुराँस पाइन्छ नि, त्यो माथि देख्नु भएन होला, त्यही पनि केही छैन। लाली गुराँस चाहिँ फुलेर पनि झरिसकेछ। त्यही अब अनि के अब कस्तो डुलेको केटाहरूसँग यस्तो देख्ने भयो नि त, कपाल सपाल काटेको। मैले नकाट्ने भनेको थोरै अगाडिको चाहिँ काट्ने बाध्य नै भयो, किनभने लामो भयो नि त। अब भोलि चाहिँ हामी पूजामा जाने कि के हो कसो त्यो त मलाई पनि थाहा छैन। अब त्यो म्याङ साथीले जे डिसिजन गर्छ। फेरि त्यो म्याङसँग चाहिँ मेरो भेट भएको छैन है, त्यति बेला त्यो म्याङसँग चाहिँ अब भेटै भएको छैन। अनि अब भेट भयो भने चाहिँ भेट त अवश्य नै हुन्छ, किनभने साथीभाइ हो केटाहरूसँग म चाहिँ जसरी भए पनि भेट्छु। अनि भोलि अब के हुन्छ के हुन्छ कसो हुन्छ ल्याउने कन्टेन्ट चाहिँ क्रिएट कन्टेन्ट चाहिँ म तपाईँहरूलाई जसरी भए पनि जे गरे भए पनि ल्याउने एउटा कोसिस गर्छु, किनभने गाउँमा केटाहरू कोही नै छैन, एकदमै अल्छी लाग्छ। अब चाहिँ अल्छी लाग्ने एउटा दिन हो, किनभने केटाहरू अब सबै आफ्नो आफ्नो एउटा भनौँ न आफ्नो फ्युचर सोचेर केटाहरू केही गर्छु कि भनेर सबै केटाहरू सहर छिरिसकेको छन्। अनि अब भाइहरू छ, अनि अब भनिदिउँ न जस मुस्कान म अनि यता ऋतु दाईहरू अनि अरू केटा भाइहरू छ, उनीहरू त अब पढ्दैछ, अब पढिसके पनि जान्छ होला। अनि म चाहिँ अब गाउँले तान्यो भनौँ न, अब गाउँ अनि भनौँ न काठमाडौँ गएँ अनि यस्तो अल्छी त्यस्तै गाह्रो हुन्छ।
अनि भिडियो पनि लामो होइन, अब म चाहिँ दाउरा काट्न जान्छु नि त। अनि दाउरा लिन जान्छ, दाउरा लिन गएको चाहिँ भ्लग आउँदैन किनभने जङ्गल आमा क्या सिनेमेटिक हालेर है त्यो यो देखिसकेँ नि त मैले। अनि त्यस्तै छ अब। अनि भिडियो चाहिँ अति नै लामो भयो, अब चाहिँ भिडियोले चाहिँ इन्ड गर्छु यहीँ बसेर, किनभने यहाँ चाहिँ डाँडा छ क्या। पहिला चाहिँ यहाँ चाहिँ कस्तो हुन्थ्यो तपाईँहरूले, पहिला चाहिँ यहाँ चाहिँ कस्तो हुन्थ्यो भने यो चाहिँ डाँडा हो। अनि यहाँबाट चाहिँ कराइन्थ्यो क्या खतरा घाँस काट्न आउँदा चाहिँ यहाँ यस्तो कराइन्थ्यो, यस्तो हात यस्तो लिएर यता पर पारीको मान्छेहरूले सुन्ने गरी। अनि सो फाइनली अब चाहिँ भिडियो म चाहिँ अफ गर्नुपर्ने हुन्छ। Thank you for watching, support गरिराखिदिनु होला, माया साथ सपोर्ट। अनि त्यसभन्दा चाहिँ आज म भिडियो चाहिँ त्यति इन्ड गरिदिन्छु। अनि मेरो क्यापकट बिग्रेको छ, बनाउनु पनि पर्नेछ। र एउटा कुरा चाहिँ के आयो भन्दाखेरि मेरो साथीले चाहिँ सुन पसलमा काम गर्दो रहेछ क्या। अनि त्यो साथीले चाहिँ सुन पसलमा काम गर्दो रहेछ। अनि म चाहिँ यहाँनिर चाहिँ अब सुन लाउने भयो क्या, किनभने उसलाई चाहिँ मिलाएर डिस्काउन्टमा दिन्छु भनेको छ। यहाँनिर चाहिँ सुन लाउने पहिलादेखि सोचेँ मैले कान छेडेको, अनि यहाँ लाउँ कि भनेको, अब हेरौँ गएर बुझौँ कति के कति भन्छ। अनि म त किनेँ, तर त्यो चाहिँ सोच छ, अब त्यो सोच चाहिँ हेरौँ सुन लाइन्छ कि लाइँदैन। अनि सुनको अब सुनको उयो यता के पो कानमा लाउने जे भए पनि त्यही। अनि thank you for watching, अब नेक्स्ट भिडियोमा भेट्नु होला। Bye bye guys.